बिहानीको पर्खाइका ती रातहरूलाई सम्मान छ सहयोगी साथहरूलाई, एउटा उपभोक्ताको कुलो निर्माणमा सलाम छ परिश्रमी हातहरूलाई। नमस्कार दर्शकवृन्द, म मनु योङहाङ। मेरो यो भिडियोको यो एपिसोडमा यहाँहरूलाई स्वागत छ। सरकारी कुलोको रूपमा चिनिने पाँचथर जिल्ला हिलियाङ गाउँपालिका वडा नम्बर 3 स्थित फुलुवा खोलादेखि साम्रे खोलासम्मको 2 किलोमिटर लामो सिँचाइ कुलो निर्माण अभियानमा मैले पनि साथ दिएँ। विक्रम सम्वत 2026 सालदेखि सरकारी कुलोको रूपमा चिनिएको यो कुलोले तत्कालीन फुलुवादेखि पञ्चमी श्रीसिद्ध मावि स्थलसम्म खनिएको गोरेटो, त्यसको डोबहरू अझैसम्म देख्न सकिन्छ। वडा नम्बर 3 हिलियाङ गाउँपालिकाको एकमात्र बेसी साम्रे बेसीलाई मुख्य गरी सिँचाइ गर्ने उद्देश्य लिएर निर्माण गरिएको यो सिमेन्टेड पक्की कुलोको निर्माण स्थलतर्फ हिँड्दै हिँड्दै म अघि बढिरहेँ।
रिजल्ट भयो।
एउटा उपभोक्ताको रूपमा र जसले चाहिँ यो कुलोको उपयोग गर्दछ, छेउमा काम गर्न लागेका ज्यामीहरूले उनीहरूका सामानहरू यत्रत्र देखियो।
यता पनि हुनुहुन्छ।
उहाँहरूले बनाउनु भएको ढलानको बाटोहरू हेर्दै हेर्दै म क्रमशः अघि बढिरहेँ।
समितिको अध्यक्ष कुमार काका है साथी यहाँ कुलोमा काम गर्दै हुनुहुन्छ।
नजिकै सिमेन्ट तयार गरिएको फर्माहरू देखियो।
उहाँ हाम्रो नयाँ राजनीतिक कर्मी पनि हुनुहुन्छ।
छेउमा हुनुहुन्छ उपभोक्ता समितिको अध्यक्ष आदरणीय कुमार अङ्कल।
नेपाली काङ्ग्रेसको पुरानो इतिहास भएको जिल्ला कार्य समिति सदस्य पनि हुनुहुन्छ। हाम्रो 2054 सालको स्थानीय निकाय निर्वाचनमा उपाध्यक्षको उम्मेदवार पनि हुनुहुन्छ। उहाँको काम गतिविधि चाहिँ हेर्नु है साथी हो।
बीचमा छ साम्रे खोला।
र साम्रे खोला सिँचाइ सबै यही कुलोले सिँचाइ गर्छ। हाम्रो कुलो निर्माण यो क्रम यहाँ पुगिरहेको छ।
सम्मान छ सहयोगी साथहरूलाई, सलाम छ परिश्रमी हातहरूलाई। मेरो भिडियो हेरिदिनु भएकोमा यहाँहरूलाई धेरै धेरै धन्यवाद।